के भइरहेको छ यहाँ? म त आना राजेश भन्दा कम देखेको थियो नि त हौ, के हो भएको यो?
के भइरहेछ?
तसो नमस्ते, हामी चाहिँ दिक्तेल छेउ आइसकेको छ गाइस होइन। अनि एकदम रमाइलो ठाउँ आइसकेको छ। अनि यो चाहिँ डेन्जर ठाउँ रहेछ होइन। अनि हाम्रो पार्टनरहरू चाहिँ यता छ है, यो चाहिँ सब हाम्रो ग्याङहरू हो होइन। हिजो आइपुगेको, अब राति आइयो नि त। यो हो नि त एकदम बबाल ठाउँ रहेछ गाइस होइन। दिक्तेल भनेपछि चाहिँ नि आएको यस्तो दामी दामी पाखाहरू छ होइन गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ के अरे यो होइन दिक्तेल, दिक्तेल तलको लाइन छ होइन। हामी चाहिँ तलबाट आएको हो। हिजो चाहिँ यताबाट ब्यारेक चाहिँ डाँडा, यो ब्यारेकभन्दा माथि डाँडा, आर्मी ब्यारेकभन्दा डाँडा माथि यो बाटो हिजो चाहिँ आएको थियो गाइस हामी होइन। अनि रात परेको थियो नि त, त्यही भएर मैले हिजो भ्लग गर्न पाइनँ। अनि केटाहरूले पुरा यहाँ ल्यायो कि कस्तो बवाल ठाउँ छ हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ। आयो भने चाहिँ एकदम रमाइलो छ सबैजना आउँदाखेरि होइन। अनि यहाँ चाहिँ मान्छेहरू पुरा माथि माथि सुतिरहेछ कि सुतिरहेछ। म त्यहाँ पनि जान्छु गाइस। अनि यो बाटो चाहिँ खोटाङबाट आउने बाटो हो, तल तल छ। अनि पारी चाहिँ अलिकति होसे लागेको कारणले राम्रो देखिएको छैन, यता राम्रो देखिएको छ होइन। आएर घुम्न सक्नुहुन्छ। अनि पेसालजी, हिजोको यात्रा कस्तो भयो त?
हेलो, ए भन्नै नपर्ने यार, कस्तो पुरा दामी जस
डेन्जर भयो। अनि लिखित कस्तो हुन्छ त?
लिखित सकेसम्म राम्रै गर्ने तयारीमा छौँ।
हो, अनि परिचय दिउँ न त।
ए मेरो नाम चाहिँ पेशल मगर, अनि हाम्रो घर चाहिँ खास उदयपुर हो। अहिले चाहिँ हामी दिक्तेल आइरहेको छौँ खोटाङ।
अनि एकछिन है, यहाँनिर यो झिक्नु पर्ने भयो कि।
मेरो पालो आएको हो।
अनि यता सरको दिउँ न त इन्टरभ्यू।
हेलो गाइज, नमस्ते। होइन, मेरो नाम चाहिँ विकेश मगर। हामी डडेलबाट आएको, उदयपुर।
उदयपुरबाट आएको, खोटाङ आएको होइन?
उदयपुरबाट आएको हो, खोटाङ आएको हो, इक्जाम दिनको लागि आएको होइन।
ए
जे होस् हामी
यो चाहिँ गाइस हाम्रो गाडी छ यहाँनिर, कट्छ कि कट्दैन टेन्सन भयो। यता यस्तो बाटो थियो रहेछ, हामीले चाहिँ हाम्रो गाडी राखिदिउँ। अनि यता चाहिँ हाम्रो मिस हुनुहुन्छ, अजन्ता मिस। कस्तो लाग्यो अजन्ता?
राम्रो।
राम्रो लाग्यो। अनि अनुहार यता देखाइदेऊ नि त नि। भए केटाहरू मक्ख हुन्छ खोटाङको। अनि हाम्रो केटाहरू चाहिँ यहाँ सेल्फी हानिरहेको छ होइन। पोज हेर न पोज, के हो यो, के हो के हो?
सकेसम्म राम्रै नतिजा ल्याउने प्रयासमा जुटिरहेको छौँ होइन।
छौँ। एकदम राम्रो छ गाइस होइन। तपाईँहरू देख्न सक्नुहुन्छ बाटो चाहिँ एकदम खतमै रहेछ होइन। अब म पनि हिजो एक ठाउँ लडेर आइपुगेँ यहाँनिर। अनि यता मासतिर आऊ यार प्लेन उडिरहेको छ गाइस आकाशमा, हेर्नु त सफा आकाश छ, प्लेन पुरै देखिरहेको छ यार। यो नि त हौ, वाह के यस्तो यार, ए वर्णन गर्नै नसक्ने ठाउँ रहेछ यार, त्यस्तो राम्रो के, जे हेऱ्यो त्यही राम्रो देखिने होइन। देख्न सक्नुहुन्छ ट्र्याक्टर चाहिँ यहाँनिर फोर व्हिल मात्रै हुँदो रहेछ गाइस होइन। सब देख्न सक्नुहुन्छ उडेर आइरहेको छ। यता आएकोले मलाई पनि एकदम रमाइलो लागिरहेछ गाइस होइन। खोटाङमा नआउनु खोजेको मान्छे हो। अनि आज हिजो हिँडेको, हिजो अलिक अप्ठ्यारो अप्ठ्यारो गरी नै आइपुग्यो। राति आइपुगेको थियो होटलमा, उतैबाट दाइहरूले म्यानेज गरिदिनु भएको रहेछ। अनि त्यो होटलमा बस्यो। अनि अहिले चाहिँ खानासाना खाएर साथीहरूसँग घुम्नु निक्ल्यौँ भनेर निक्लिएको होइन। अनि खोटाङ यस्तो दामी छ भनेर सुनेको थिएँ होइन, तर यस्तो छ भनेर चाहिँ फिल भएको थिएन। आज सब थाहा भयो कि खोटाङ भनेको खोटाङै रहेछ यार। धेरै दामी पाहाड पर्वतहरू देख्न सक्नुहुन्छ गाइस। वाह घाम कस्तो बबाल लागेको कि अरूभन्दा नि यार। यस्तो भयो भने त अनि फेरि यतै ससुराली बनाउने हो नि त अनि हो। सबैजनाहरू घाम ताप्न आउनु हुँदो रहेछ अङ्कलहरू होइन। सबैजना गोठाला गऱ्यो, घाम ताप्यो, यस्तै हो नि त। के भइरहेको छ यहाँ? म त आना राजेश भन्दा कम देखेको थियो नि त हौ, के हो भएको यो?
के भइरहेछ? के भइरहेछ?
के भइरहेछ गाइस?
के भइरहेछ?
ल चाबी झऱ्यो, हाम्रो 500को रुमको चाबी हो यो।
महँगो छ नि है।
अरू कुरा चाहिँ केही होइन गाइस होइन। यहाँनिर खोटाङमा आएपछि चाहिँ 500को रुम पनि पाइँदो रहेछ। भात चाहिँ 300 रुपियाँ छाक पर्दो रहेछ, त्यही नमजा लाग्यो। अनि हामी चाहिँ यो उकालो हिँडिरहेको छौँ, एकदम रमाइलो छ नि त, रमाइलो गर्नु पऱ्यो नि त होइन। कस्तो दामी भयो, फ्रेस भयो। रुममै मैले त्यो सबैजना रुममै बस्ने भन्ने थियो नि, मैले जहाँ भने कति फ्रेस भयो हेर त गाइसहरू। गाइस देख्न सक्नुहुन्छ म चाहिँ टपमा आइसकेको छु।
टप चाहिँ दामी रहेछ के। यो चाहिँ घङ्गुरो पनि पाइँदो रहेछ होइन, घाङ्गुरो पाइँदो रहेछ। चस्मा लाउँदा पो दामी देखिँदो रहेछ। गाइस देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो तिनजना बन्दाहरू हो। अनि म चाहिँ कुदेर आएको, उनीहरू चाहिँ हिँडेर आएको होइन। यो हो नि त शैली। अनि यो उहाँ तल चाहिँ हाम्रो बाइक चाहिँ अहिले यो ओह्रालो जानुपर्ने हो। त्यहाँ हिमाल कहाँबाट देखिन्छ हौ? के भइरहेछ? के भइरहेछ हौ? कुरी के भइरहेछ हौ? होइन। हामी चाहिँ उकालो लागिँदैछ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ बादल कस्तो बवाल छ। अनि यहाँ घाँस पनि बतासले हल्लाइरहेछ। ऊ फेरि भेटौँला। के लिएर आएको तिमीले पुने? कस्तो सल्लाह हो त? त्यस्तै सल्लाह हो। वाह गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू यो ठाउँलाई। ठाउँ के भन्नु यार, यो त स्वर्ग हो गाइस। दिक्तेल चाहिँ उहाँ दिक्तेल बजार देख्न सक्नुहुन्छ गाइस। जुम हानिदिन्छु म थोरै थोरै। दिक्तेल बजार हो गाइस यो चाहिँ, तर राम्रो देखिएको छैन। This is बाख्रा। यो बाख्रा हो। अनि हाम्रो बुनु चाहिँ बाख्रा चढाउँदै हुनुहुन्छ। बुनु बस्नु न। हाम्रो बुनु लजाइदिनु भएको अरे गाइस। के गर्नु अब, बुनु लजाउनु बोल्नु भने। बुनु तपाईँको नाम के हो? यहाँ आउनु न बोल्नु। त्यो बुनु लजाएर हुन्छ। आहा। बुनु यो ठाउँको नाम के हो? यो ठाउँको नाम के हो? हजुर, मुडे। ए, अनि लजाउनु भएको? बुनु लजाउनु भयो। यो चाहिँ देख्न सकिन्छ, यो चाहिँ मुडे भन्ज्याङको। गाइस छिटो खमङ खमङ खमङ। गाइस एकदम रमाइलो छ ठाउँ चाहिँ। एलटी लाइट यताबाट परिरहेको छ गाइस, देख्न सकिन्छ। यो चाहिँ ठाउँ जति भिडियो गरे पनि मन नपर्ने, भिडियो बन्द गर्न मनै पर्दैन है गाइस। यहाँनिर कस्तो मजाले डोको बोकेर मान्छेहरू हिँडिराख्नु भएको थियो होइन। अनि के गर्नु, गइजानुभयो त्यो उकालो। अनि बोल्नु मन लागेको थियो आन्टीहरूसँग, अनि फेरि नराम्रो पनि हुन्छ नि त बोल्नुलाई। खोटाङ जिल्ला दिक्तेल बजार गाइस, हाम्रो बाइक यहाँ छ। अब चाहिँ हामी बाइक चढ्छौँ अनि लाग्छौँ। मेरो बाइक हेर्नु सक्नुहुन्छ, बाइकको पनि बेहाल छ बेहाल, धुलो चिनिँदैन हौ। साथीको बाइक हो। अब चाहिँ फोटोसोटो सब सकिसक्यो। अनि अब चाहिँ यात्रातिर लाग्छौँ हामी। बाटो देख्न सक्नुहुन्छ, एकदम राम्रो छ। म त आँखै देख्दिनँ त यार, छेलिदिन्छ त हौ। यो नि त हौ शैली। हामी चाहिँ हिजो यो बाटो भ्लगै नबनाइ जानु पाए, भ्लगै बनाउनु पाएको थिएन नि त, किनभने हिजो अलिक ऊ भएको थियो, अँध्यारो राति भइसकेको थियो। त्यहाँनिर जाने हामी चाहिँ। राम्रो छ ठाउँ चाहिँ गाइज, आउन सक्नुहुन्छ खोटाङ, एकदम राम्रो छ होइन, राम्रो एकदम भ्यू चाहिँ राम्रो देखिँदो रहेछ के, अनि सही लाग्यो। टर्निङ चाहिँ डेन्जर छ।
डेन्जर डेन्जर ठाउँ छ यो। हो यो नि त शैली। यो चाहिँ आर्मीको ब्यारेक रहेछ गाइज। यहाँनिर चाहिँ हिजो साथीको दाइ रहेछ, अनि दाइले चाहिँ हामीलाई के के त्यो लाइसेन्सहरू दिनुभएको थियो। यहाँ तल चेकिङ हुँदो रहेछ। अनि हामी यहाँनिर धेरै बेर बसेको थियौँ। अनि यो चाहिँ ब्यारेक रहेछ यहाँको। अनि यता फेरि सल्लाह घारी छ, डेन्जर डेन्जर ठाउँ छ। ठाउँहरू चाहिँ जाडो हुन्छ गाइज यता, अनि अलिक तातो तातो कपडा लाएर आउनुपर्ने हुँदो रहेछ। मैले चाहिँ हिजो मम्मीलाई भनेको थिएँ जाडो हुँदैन ए मलाई त्यस्तो यस्तो हो भनेर केही पनि नलिई आउनु खोजेको थिएँ। मम्मीले गाली गरेर त्यो स्वेटरहरू पठाइदिनु भएको थियो। लास्टमा त्यो लाउँदा पनि जाडो हुने रहेछ के। अनि मम्मीलाई भनेको थिएँ जाडो रहेछ भनेको, हुँदैन भन्दैछ होइन भनेर भन्दै गर्नुभएको थियो। अनि मामु अब मम्मीहरू हो, बाबा मम्मीहरूले छोराछोरीलाई धेरै नै माया गर्छ नि त, अनि त्यही भएको कारण हुन्थ्यो। तर म चाहिँ नमानिरहेको क्या। अनि लास्टमा ब्यागमा हालेर ल्याएको थिएँ। अनि हिजो चाहिँ त्यसैको काम लाग्यो। राति त्यो लगाएर आउँदा पनि जाडो भइदिरहेको क्या। केटाहरू अगाडि जाऊ, अगाडि गो गो। हाम्रो केटाहरू हिँड्दैछ अगाडि। ए माकुरी झन्डै छोक्यो अरे। हेट, भ्यू देखाउने लाइलाइमा झन्डै यहाँ किन्नु पऱ्यो यार। केटाहरू रोइला दिँदैछ। पढ्नु अल्छी लागेर झरेको हामी चाहिँ, पढ्नु अल्छी पुरा लागेको थियो। अनि त्यही भएर यो डाँडा हेरिदिउँ न भनेर। हामी चाहिँ यो रत्न पार्क भन्ने ठाउँमा बसेको छौँ गाइज होइन। क्यामेरा बिग्रेको थियो गाइज, क्यामेरा बनाएर हिँडिसक्यो। अब चाहिँ राम्रो भ्यू देख्न सकिन्छ। अघि क्यामेरा अलिक उ भएको थियो कि गाइज, त्यही भएर बनाइसकेको छ। र अब हाम्रो यात्रा सुरु फेरि। आज चाहिँ म रत्न पार्कसम्मको भिडियो बनाउने छु सिरियली। केटाहरू ठाउँ कस्तो लाग्यो? दामी लाग्यो ठाउँ? हो गाइज, ठिक छ ठिक छ यार। खोटाङ बजार यो नि त हौ शैली यार। खोटाङ बजार आइसकेको छ हामी होइन। अब चाहिँ गाडीहरू पनि कस्तो बवाल बवाल हिँड्दो रहेछ। नयाँ नयाँ संसार बसाउँ है। यहाँ चाहिँ टेम्पू अनि बाइक वास नगर्ने, बाइक त वास गर्नुपर्छ यार। बाइक थोत्रै भइगएको छ गाइस हिजोको धुलोले। अनि भोलि चाहिँ हामी कटारी हुँदै फर्क्यौँ कि भन्ने एउटा प्लान बनाएको, के हुने हो नि, नत्र त कटारी हुँदै फर्किने हो। कटारी हुँदै फर्किनुपर्छ भयो भने। यहाँ चाहिँ पेट्रोल पम्प रहेको छ। पेट्रोल पम्प भनेको एउटा यहाँ रहेछ, अरू चाहिँ मैले देखेको छैन गाइस। अब अरू ठाउँ पनि कतै कतै होला नि होइन र, हुन्छ नि हो, के भयो छ आफ्नै त हो नि। बाटो चाहिँ एकदम यता चाहिँ पिच भएको रहेछ। फेरि खोटाङतिर चाहिँ दिक्तेल खोटाङ होइन, दिक्तेल बजार हो यो, दिक्तेल बजार, खोटाङको सदरमुकाम भन्छ दिक्तेल। यो वाह मकालु, के हो मकालु भनेको? है गाडीको नाम पनि, ओइ गाडीको नाम पनि मकालु छ त हौ। मकालु अरे के, म कालो छु भनेको होला यार। भाइहरू चाहिँ खेले हो। के रे बच्चा पालाको याद आइहाल्छ क्या भाइ बहिनीहरू देख्यो भने, अनि एकदम रमाइलो हुन्छ होइन। बच्चा पाला भनेको त्यही त हो नि, दिक्तेलहरू यहाँदेखि। अनि यहाँ चाहिँ लेखेको रहेछ कोही केही होइन। अनि बाल्ल पो रहेछ त, बाल्ल रहेछ गाइस। दिक्तेल बजार चाहिँ त्यो हो गाइस। अनि यो चाहिँ रहेको छ रत्न पार्क भन्दो रहेछ गाइस, दिक्तेलको रत्न पार्क भन्ने ठाउँ हो यो। अनि हामी चाहिँ यही ठाउँमा बसिरहेको छ हिजोदेखि। अनि आज पनि बस्नेछौँ, अनि भोलि पनि बस्नेछौँ, अनि पर्सि जानेछौँ हामी गाईघाट उदयपुर टेक्नेछौँ पर्सिदेखि हामी। हामी चाहिँ खासमा भन्यो भने हिजो आएको हो नि त, अनि एक दिन भइसक्यो। हिजो 12 बजे हिँडेको, राति 10 8-9 बजे आइपुगेको थिएँ यहाँनिर। अनि एउटा दाइ यहाँ ब्यारेकमा चिनेको हुनुहुँदो रहेछ, उहाँले अनि हामीलाई चाहिँ एउटा होटलमा राखिदिनु भएको थियो। अनि त्यही होटलमा छौँ अहिलेसम्म हामी। अनि हाम्रो ग्याङहरू धेरै नै आएको छ आउनुको लागि, तर भेटेको छैन। रत्न पार्क भनेको त्यही गाइज गेट छ, त्यहाँदेखि भित्र छिर्यो भने दिक्तेल बजार। अनि यहाँ चाहिँ गाडीहरू पनि हुँदो रहेछ होइन, टावर पनि छ गाइज यहाँनिर, यो देख्न सकिन्छ। अनि यहाँ चाहिँ ग्यारेज छ, यहाँ गाडीको ग्यारेज पनि रहेछ, अनि बाइकको ग्यारेज पनि छ। म चाहिँ गाडी वास गरौँ कि भने फेरि यसो सम्झेँ भोलि त्यस्तै भइहाल्छ, अनि गाईघाटै गएर अब वास गरिन्छ होला सायद, कि बाटोमा गरिन्छ होइन। धुलो कटिसकेपछि यताबाट गरेपछि यता गऱ्यो भने वहाँ पुग्दा धोती भइ नै हाल्छ क्या गाइज, किनभने यता धेरै धुलो छ नि त, धुलो चाहिँ ओभरै हो कि, अनि त्यही भएको कारणले। यहाँ चाहिँ खोइ के खनेको रहेछ, यहाँ बाइक ग्यारेज चाहिँ यहाँ रहेछ मेन चाहिँ होइन। अनि अगाडि पुलिस चौकी पनि रहेको छ गाइज। अनि यहाँनिर चेकिङ पनि हुन्छ रहेछ। अनि हिजो हामी राति आइपुगेको थियौँ, हाम्रो चाहिँ सो चेकिङ भएको छैन, अब भयो भने के हुन्छ होइन गाइज। गाइज आजको भिडियो चाहिँ यहीँनिर एन्ड गर्छु म होइन। आज यो रत्न पार्क भन्ने ठाउँ चाहिँ यही हो, यहाँनिर चेकिङ पनि हुन्छ। अनि हाम्रो होटल चाहिँ यो माथि रहेको छ, यो कोइलाली होटल, सस्तो होटल है गाइज यो चाहिँ आइपुगेको छ। आजलाई भिडियो चाहिँ यति नै गाइज, बाई बाई गरिदेऊ।